कृषिमा यान्त्रिकरणको अवलम्बन, कृषि कार्यमा परिवर्तन भन्ने मूल नाराका साथ आयोजना हुन गइरहेको नेपालकै पहिलो प्रादेशिक कृषि यन्त्र र प्रविधि सम्बन्धी बृहत प्रदर्शनीमा सहभागी बनौँ। स्थान पोखरा प्रदर्शनी केन्द्र, नयाँ बजार, पोखरा। मिति यही पौष 20 देखि 22 गतेसम्म। समय बिहान 10 देखि 5 बजेसम्म। आउनुहोस्, नेपालकै ठुलो र पहिलो प्रादेशिक कृषि यान्त्रिकरण प्रदर्शनीमा सहभागी बनौँ। नवीनतम कृषि प्रविधि, कृषि औजार एवं उपकरण सम्बन्धी परामर्श लिने अवसरको फाइदा उठाउँ। आयोजक नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामिया, कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकीकरण प्रवर्धन केन्द्र, कृषि विकास निर्देशनालय, गण्डकी प्रदेश, पोखरा, पोखरा महानगरपालिका। प्रवर्धक प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। सहयोगी संस्था कृषि तथा पशुपन्छी विकास मन्त्रालय, ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना। प्रवेश निशुल्क।
राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। नमस्कार। हाम्रो किसान टेलिभिजनको विशेष प्रस्तुति पहिलो कृषि यान्त्रिकरण प्रदर्शनी विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामिया लगायत विभिन्न सङ्घ संस्थाको संयुक्त आयोजनामा यही पौष 20 देखि 22 गतेसम्म गण्डकी प्रदेशको राजधानी पोखरामा कृषि यान्त्रिकरण प्रदर्शनी मेला 2080 हुन गइरहेको छ। मेलामा ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाको पनि सहभागिता र सहयोग रहेको छ। आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि उपस्थित हुनुहुन्छ ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना रिडका आयोजना निर्देशक डाक्टर चन्द्रप्रसाद रिसालज्यू। सबैभन्दा आज यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
नमस्कार, धन्यवाद।
स्वागत छ कार्यक्रममा। जस्तो पोखरामा यो जुन नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामियाले जुन एउटा प्रदर्शनी गर्दैछ कृषि यन्त्र उपकरणहरूको, त्यसमा रिडको पनि त्यहाँ सहभागिता छ। के कस्तो यो सहभागिता, यसको जानकारी पाउनु पहिला।
ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाले विभिन्न प्रकारका मेला, महोत्सव, प्रदर्शनी कृषिमा आधारित ग्रामीण उद्यम विकासको लागि लक्षित गरेर आयोजना गरिने यस्ता कार्यक्रमहरूमा सहयोग गर्दै आइरहेको छ। यसै अन्तर्गत यो पुस 20 गतेदेखि 22 गतेसम्म पोखरामा सञ्चालन हुन गइरहेको प्रथम प्रादेशिक कृषि यान्त्रिकरण प्रदर्शनी कार्यक्रममा पनि आयोजनाले सहयोगी संस्थाको रूपमा त्यहाँ सहयोगको काम गरेको छ। र यो गर्नको मुख्य उद्देश्य भनेको आयोजनाको उद्देश्य अनुरूप किसानहरूलाई उद्यमी बनाउनको लागि, व्यावसायिक कृषकमा परिवर्तन गर्नको लागि वास्तवमा कृषि यान्त्रिकरणको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। देशमा यान्त्रिकरणको प्रवर्धन गर्न सकियो, कृषिमा त्यसको प्रयोग गर्न सकियो भने कृषि क्षेत्रलाई बढी व्यावसायिक बनाउन सकिन्छ र व्यावसायिक कृषि भयो भने मात्रै किसानहरू चाहिँ उद्यमी बन्न सक्छन्, किसानबाट उद्यमीको रूपमा परिवर्तन गर्न सकिन्छ भन्ने मनसायका साथ यसमा चाहिँ ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाले सहयोगको लागि हामी हातेमालो गर्दैछौँ। मुख्य उद्देश्य भनेको किसानलाई व्यावसायिक बनाउनु नै हो।
हाम्रो मेलामा स्टलहरू पनि हामी राख्छौँ त्यहाँ
त्यहाँ ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाको केही जानकारी पुस्तिकाहरू सहितको सानो एउटा स्टल रहन्छ।
मूलक।
त्योभन्दा पनि हामीले आफ्नो आयोजनाको प्रवर्धन गर्ने कार्यभन्दा पनि मुख्य रूपले यो देशमा कृषि यान्त्रिकरणको मर्मलाई बुझेर, त्यसको महत्त्वलाई बुझेर यस्ता प्रकारका प्रदर्शनीले व्यावसायिकता, उद्यमशीलता विकासमा कृषि क्षेत्रलाई अगाडि बढाउन मद्दत पुग्छ भनेर हामीले सहयोगी संस्थाको रूपमा हामी सहकार्य गर्न गइरहेका हौँ।
जस्तो हाम्रो ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनामा यो कृषि उपकरण यन्त्र प्रविधिहरूमा चाहिँ कतिमा त्यसमा हामी कति जोडेर काम गरिरहेको छौँ यसमा चाहिँ अहिले?
होइन, हामीले कृषि व्यवसाय विकासमा, कृषिमा उद्यमशीलता विकासको लागि स्टार्टअप अनुदान कार्यक्रम भनेर सञ्चालन गरिराखेका छौँ। कृषि व्यवसायमा स्टार्टअपको लागि ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाले उत्पादनमूलक साझेदारी कार्यक्रम अन्तर्गत खरिदकर्ताको माग अनुसार किन्ने मान्छेको माग अनुरूपको उत्पादन गर्न इच्छुक रहेका समूह सहकारीहरूलाई त्यो व्यवसायीको अथवा खरिदकर्ताको डिमान्ड अनुसारको उत्पादन गर्नको लागि आवश्यक पर्ने थप क्वान्टिटी अथवा क्वालिटी इम्प्रुभमेन्टको लागि चाहिने एक्टिभिटिजमा 50% सम्म अनुदान सहयोग गर्ने भन्ने कार्यक्रम रहेको छ। यो 50% अनुदानका कार्यक्रमहरू भनेको स्टार्टअपसँग लिङ्केज हो। स्टार्टअप भनेको कुनै पनि नयाँ काम गर्ने भन्ने अर्थमा बुझिन्छ। व्यवसायीहरूले उत्पादक संस्थाहरूले उत्पादन गर्दा परम्परागत किसिमको उत्पादन प्रणालीमा त उहाँहरू अभ्यस्त हुनुहुन्छ, तर खरिदकर्ताको कुनै विशेष किसिमको डिमान्ड छ भने त्यो डिमान्ड मिट गर्नको लागि उहाँहरूले गर्नुपर्ने थप एक्टिभिटिजहरू, थप क्रियाकलापहरू, त्यो मेसिनरी हुनसक्छ, मेसिनरीको प्रयोग हुनसक्छ, अथवा दुधको पनि सङ्कलनमा चिस्यानको कुराहरू आउन सक्छ, चिसो बनाउने कुलिङ भ्याटहरूको चाहिँ प्रयोग हुनसक्छ। यस्ता मेसिनरी उपकरणहरूको प्रशस्त रूपमा त्यहाँ चाहिने उपभोग गर्ने स्थानहरू चाहिँ रहन्छ। र स्टार्टअप अनुदान प्राप्त एक्टिभिटिजहरू भनेको मूलत या त क्वान्टिटी इम्प्रुभ गर्न बढाउनको लागि हुन्छ या त क्वालिटी इम्प्रुभ गर्नको लागि हुन्छ। त्यसैले क्वालिटी इम्प्रुभमेन्ट गर्नको लागि मेसिन उपकरणको प्रयोग अपरिहार्य हुन्छ।
जस्तो ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना रिड करिब 5 वर्षको लागि आएको यो आयोजना लगभग 3 वर्ष पनि यसले अलि काटिसकेको छ। के छ अहिलेसम्म समग्र रिड आयोजनाको कार्यक्षेत्रमा कामका प्रगतिहरू कति भएका छन्, कति भएका छैनन्? अलि ढिला भए जस्तो भएको छैन?
यो आयोजना 4 वर्ष 6 महिना अवधिको लागि भनेर सञ्चालित आयोजना हो। यसको मध्यावधि समीक्षा सकिएको छ। मिड टर्म रिभ्यू हामीले भर्खरै अक्टोबर महिनामा सम्पन्न गऱ्यौँ, अर्थात् आधी समय यसले व्यतीत गरिसकेको छ र अब हामीसँग पुग्न पुग 2 वर्षको समयावधि बाँकी छ। यस अवधिमा हामीले प्रोडक्टिभ पार्टनरसिपमा सोचे अनुरूपको 900वटा व्यवसायहरू उपायोजनाहरू सञ्चालन गर्ने भन्ने चाहिँ लक्ष्य अनुरूप अगाडि बढिरहेकोमा त्यस अनुरूपको प्रगति हुन नसकेका कारणले हामीले प्रोडक्टिभ पार्टनरसिपको कार्यक्रमलाई चाहिँ रिस्ट्रक्चरिङ गर्ने र यसलाई चाहिँ लक्ष्य संशोधन गर्ने कार्य अहिले अगाडि बढिरहेको छ। हामीले कम्तीमा पनि 300वटा चाहिँ प्रोडक्टिभ पार्टनरसिपका कार्यक्रमहरू सञ्चालन गर्ने गरी हामी पुनः संरचना गरिराखेका छौँ। यो सम्भागलाई 300मा 2/3 चाहिँ हामीले यसलाई चाहिँ काट्दैछौँ सोझो भाषामा भन्दाखेरि।
900बाट 300मा।
त्यो किन भन्दाखेरि प्रोडक्टिभ पार्टनरसिपको एउटा नियम छ, यसको मापदण्ड छ। त्यो मापदण्ड अनुसारको गुणस्तरीय खरिदकर्ताले आफ्नो उद्यम व्यवसाय सञ्चालनको लागि आवश्यक पर्ने कृषि उपजहरूको एउटा क्वान्टिटी क्वालिटीको एउटा मापदण्डसहित खरिद बिक्री सम्झौता गरेर उत्पादक संस्थाहरूले त्यही अनुरूपको उत्पादन प्रणालीमा लागेर त्यो किसिमको खरिद बिक्री सम्झौतालाई कार्यान्वयन गर्ने यसको मूलत उद्देश्य हो। तर हाम्रो परिवेशमा, हाम्रो चाहिँ समाजमा अहिलेसम्म त्यस्तो प्रकारको खरिद बिक्री सम्झौताको लागि हामीले पहिलो कलको सूचना आह्वान गर्दाखेरि हाम्रो अनुभव के रह्यो त भन्दा 1908वटा यस्ता संयुक्त प्रस्तावनाहरू, उत्पादक संस्था र खरिदकर्ताहरूको संयुक्त प्रस्तावनाहरूलाई हामीले मूल्याङ्कन गर्दा 190वटा मात्रै चाहिँ अलिकति अगाडि बढाउन योग्य देखिए। धेरै जसो 90% जस्तो चाहिँ परम्परागत अनुदानकै कार्यक्रम हो भन्ने हिसाबको र खरिदकर्ताको रूपमा स्थानीय कृषि उपज खरिदकर्ताहरूलाई नाम मात्रको लागि खरिदकर्ताको रूपमा जोडेको चाहिँ धेरै जसो केस पाइयो। त्यसैले अहिले हामीले अब दोस्रो कल पनि यही पुसको 16 गते जनवरी 1 मा हामी दोस्रो आह्वान पनि गर्दैछौँ। यो प्रोडक्टिभ पार्टनरसिप स्टार्टअप अनुदानको लागि दोस्रो सूचना भनेर हामीले गर्दैछौँ। त्यसमा चाहिँ हाम्रो चाहना के छ भने अलिकति गुणस्तरीय खरिदकर्ताहरू यो प्रोडक्टिभ पार्टनरसिपमा जोडिउन्।
जस्तो यो रिट परियोजनाको लागि दात्री निकायले जुन लक्ष्य उद्देश्य सहित यसमा सहभागिता जनायो अथवा जुन एउटा प्लान बनाइयो, हामी कलहरू गर्छौँ तर त्यो अनुसार हाम्रो लक्ष्य अनुसार कल त्यति आइदिँदैन अथवा क्वालिटीको हामीले जुन टार्गेट गरेका छौँ त्यो टार्गेटको नआइसके पछाडि कतै यो परियोजनाको डिजाइनमै समस्या भएको हो त?
होइन, यो परियोजनाको प्रोडक्टिभ पार्टनरसिपको कम्पोनेन्ट विश्वका विभिन्न देशहरूमा सफलतापूर्वक सञ्चालन भएर विश्व ब्याङ्कले त्यो सफलतालाई नेपालमा पनि अगाडि बढाउन योग्य छ, हाम्रो देशले पनि विभिन्न देशका सफलताहरूलाई हेरेर यहाँ पनि अगाडि बढाउन योग्य छ भनेर दुवै पक्षबीच सम्झौता भई सञ्चालनको लागि अगाडि बढेको हो। यसमा त्रुटि भनौँ अथवा हाम्रो सामाजिक परिवेश चाहिँ अहिले पनि अनुदान भनेको चाहिँ एउटा निश्चित उद्देश्यको लागि गरिन्छ भन्नुभन्दा पनि एउटा पहुँच विस्तारले अथवा चाहिँ कुनै भनसुनका आधारमा अनुदान लिने र अनुदान लिए पछाडि त्यो अनुरूप काम नगर्ने भन्ने प्रथा छ। त्यो नै हाम्रो समाजको मुख्य बाधक हो। यो प्रोडक्टिभ पार्टनरसिपको निश्चित उद्देश्य छ, यसका निश्चित मापदण्डहरू छन्। त्यो मापदण्ड पुरा नहुन्जेलसम्म आयोजनाले चाहिँ जतिसुकै प्रस्ताव आए पनि बरु हामी चाहिँ 90% हाम्रो प्रथम कलमा हामीले 90% रिजेक्ट गऱ्यौँ। 1908वटा प्रस्ताव आएका हुन्, प्रस्ताव नआएका होइनन्, तर परम्परागत किसिमले अनुदान प्राप्तिको लागि र अलिक केही विवरणहरू ठगेर ढाँटेर छलेर पेस गरिएको पनि पाइयो हाम्रो फिल्ड भेरिफिकेसनमा।
अथवा हाम्रो परियोजनाको यो 90% कम आउनुमा हाम्रो परियोजनाको बारेमा अलिकति बुझाइहरू जुन रूपमा जानुपर्ने थियो त्यो नगएको हो कि
यसमा मेरो बुझाइ चाहिँ के छ भने परियोजनाले गर्नुपर्ने कम्युनिकेसनका कुराहरू चाहिँ यथेष्ट रूपमा भएका हुन्। त्यो भएकै कारणले पहिलो पटकको कलमा 1908वटा प्रस्ताव आए। 1908 भनेको हामीलाई चाहिने भन्दा 2 गुणा भन्दा पनि बढी हो
उही सिधै अनुदान पाइन्छ भनेर 19को सङ्ख्या बढेको, तर के को लागि चाहिन्छ, हामी कसरी जानुपर्छ भन्ने कुरो ज्ञानहरू भएन फेरि।
एकदम। त्यो पनि हामीले सूचनामा पर्याप्त मात्रामा जानकारी चाहिँ दिएका हौँ। यो
जस्तो अहिले हजुरले एक मिनट यो प्रोजेक्टमा के के गर्नेले यहाँ जस्तो अब हजुरले दोस्रो कल आह्वान गर्दै हुनुहुन्छ, दोस्रो कलमा चाहिँ के के विधि प्रक्रिया अपनायो भने चाहिँ के को लागि हाल्ने भनेर अलिकति प्रश्न पारिदिनु न।
उत्पादनमूलक साझेदारी कार्यक्रमको मूल मर्म भनेको एउटा प्रभावकारी खरिद बिक्री सम्झौता सहित आउनुपर्छ, दुई पक्ष जोडिएर आउनुपर्छ। उत्पादन गर्ने समूह सहकारी हुन सक्छन्, त्यसका सदस्यहरू हुन सक्छन्, 15 जना भन्दा बढी हुनपर्छ उत्पादनमा जोडिने किसानहरूको सङ्ख्या। उहाँहरूले आफ्नो उत्पादन चाहिँ खरिदकर्ताको माग अनुरूपको उत्पादन गरिदिनुपर्छ। खरिदकर्ताको पनि निश्चित माग हुन्छ नि त, यत्रो आकारको आलु म किन्छु अथवा आलु किन्दा यो जातको चाहिँ आलु मलाई चाहिन्छ, मेरो डेलिभरी पोइन्ट यहाँ हुन्छ, हाम्रो चाहिँ खरिद बिक्री सम्झौता प्रचलित मार्केट रेटभन्दा यति प्रतिशत अथवा यति रुपियाँ बढी घटी हुनसक्छ भन्ने किसिमको निश्चित सम्झौतासहित आएको हुनुपर्छ। अन्यथा खरिदकर्ता भनेर स्थानीय बजारमा बेच्नको लागि बस्ने स्थानीय विक्रेताहरूलाई नै खरिदकर्ताको रूपमा जोडेर खरिदकर्ताको मात्रै नाम चाहिँ पेश गरेको हिसाबले यो प्रोडक्टिभ पार्टनरसिपको अनुदान पाइँदैन।
जोइन्ट आउनु पर्यो, जोइन्ट आउनु पर्यो।
जोइन्ट रूपमा आउनु पर्यो, एउटा गुणस्तरीय खरिदकर्ता आउनु पर्यो। मैले अझ जोड के दिन चाहन्छु भने गुणस्तरीय खरिदकर्ता त्यो हो जसले वर्षमा मलाई यति यो चिजको डिमान्ड छ भनेर प्रोजेक्सन गर्न सक्छ। उसको उद्योग हुनसक्छ, ऊ उद्योगी हुनसक्छ। जस्तो एउटा पोट्याटोको चाहिँ चिप्स लगायत आलुका विभिन्न परिकार बनाउने उद्योग अहिले बुटवलमा खुलेको छ। त्यो उद्योगले 50,000 मेट्रिक टन आलुको डिमान्ड गर्छ। उसलाई निश्चित जातको आलु चाहिन्छ, यो आकारको आलु चाहिन्छ भन्ने उसको मापदण्ड छ। त्यो अनुसार कुनै किसान समूह सहकारीले यस्तो किसिमको आलु उत्पादन म गर्छु भनेर त्यो उद्योगीसँग जोडिएर खरिद बिक्री सम्झौता सहित आउनुभयो भने प्रोडक्टिभ पार्टनरसिपको मूल
उहाँले बढीमा कति पाउने रकम यहाँबाट चाहिँ कति सहयोग पाउने?
त्यो उत्पादन योजनामा लाग्ने एक्टिभिटिजको कुल खर्चको बढीमा 50% चाहिँ अनुदान पाउनुहुन्छ।
जस्तो उहाँले कतिको पेस गर्यो भने जस्तो 2 करोड 3 करोड कतिसम्म गर्यो भने कति 50% दिने हो?
होइन, त्यो यति भनेर माथिल्लो लिमिट चाहिँ हाम्रो सदस्य सङ्ख्याको आधारमा पनि निर्धारण हुन्छ। आयोजनाको डकुमेन्टले एकजना किसान घरधुरीलाई 2 लाखमा नबढ्ने गरी भन्ने चाहिँ छ।
अर्थात् 1700 अमेरिकी डलरमा नबढ्ने गरी भनेर आयोजना डकुमेन्टमा लेखिएको छ। त्यसैले 25 जना किसानहरूको एउटा समूहले कुनै उत्पादन योजना एउटा भरपर्दो खरिद बिक्री सम्झौतासहित आउँछ भने उहाँहरूले 50 लाखसम्मको अनुदानको माग गर्न सक्नुहुन्छ।
जस्तो अब हामी दोस्रो कल गर्छौँ र जे जति अब त्यो प्रस्तावनाहरू आउँछ र हामीसँगको समय अब करिब करिब 1 वर्ष भनौँ, बढीमा 2 वर्ष, त्योभन्दा बढी समय छैन।
2 वर्ष।
त्यो अवधिभरमा यो रिडले लिएको आफ्नो जुन उद्देश्य छ, जुन लक्ष्य टार्गेटहरू छ, त्यो पुरा होला अथवा म्याद थप्नुपर्छ, के हुन्छ यो प्रोजेक्ट अब?
हजुर। होइन, प्रोजेक्टहरूको काम भनेको एउटा निश्चित विषयवस्तुलाई मार्गदर्शन गर्ने हो।
एकदम।
यो आयोजनाले पनि उत्पादनमूलक साझेदारीको कार्यलाई चाहिँ नि मार्गदर्शन गर्नको लागि कम्तीमा एउटा बाली चक्रसम्म हामीले उत्पादनमूलक साझेदारीको चक्र चलाइदियौँ भने उहाँहरूले यसको बेनिफिट आफै बुझ्नुहुन्छ र यसको निरन्तरताको लागि उहाँहरूले यसको फाइदा बुझिसके पछाडि आफै चाहिँ त्यो निरन्तरतामा जोड दिनुहुन्छ भन्ने उद्देश्यका साथ बाटो देखाउने हो आयोजनाले। र आयोजनाले बाटो देखाइदिइसकेपछि यसको निरन्तरता भनेको, त्यसको सफलता भनेको यो उत्पादनमूलक साझेदारीबाट वास्तवमा किसानको समस्या भनेको उत्पादनको बिक्री नपाउने हो र गुणस्तरीय खरिदकर्ताहरूको पनि नेपालमा समस्या छ, उहाँहरूको पनि समस्या त्यही नै छ। मैले चाहेको गुणस्तरको चिजहरू उत्पादनहरू मैले पाइराखेको छैन भन्ने समस्या छ। दुइटैको समस्या चाहिँ यो विन विन तरिकाले समाधान हुने उत्पादनमूलक साझेदारी हो। अब आयोजनाको उद्देश्य चाहिँ यस्ता प्रकारका साझेदारीका कार्यक्रम कम्तीमा पनि 300वटा समूह सहकारीहरूमा हामीले मार्फत उत्पादन योजनाहरूलाई सब प्रोजेक्टको रूपमा सञ्चालन गर्न सक्यौँ भने आयोजनाको उद्देश्य प्राप्ति हुन्छ।
हस् त, आज अलिकति छोटो समय पनि छ हामीसँग कुराकानीको लागि। यहाँले जुन आफ्नो समय विचार व्यक्त गर्नुभयो र विशेष त रिड परियोजनासँग जोडिएर जति जानकारीहरू दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो निर्धारित समय यहीँ सकिन्छ। हामी फेरि पनि रिड लगायत अन्य विषयवस्तुमा कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।
कृषिमा यान्त्रिकरणको अवलम्बन, कृषि कार्यमा परिवर्तन भन्ने मूल नाराका साथ आयोजना हुन गइरहेको नेपालकै पहिलो प्रादेशिक कृषि यन्त्र र प्रविधि सम्बन्धी बृहत प्रदर्शनीमा सहभागी बनौँ। स्थान पोखरा प्रदर्शनी केन्द्र, नयाँ बजार, पोखरा। मिति यही पौष 20 देखि 22 गतेसम्म। समय बिहान 10 देखि 5 बजेसम्म। आउनुहोस्, नेपालकै ठुलो र पहिलो प्रादेशिक कृषि यान्त्रिकरण प्रदर्शनीमा सहभागी बनौँ। नवीनतम कृषि प्रविधि, कृषि औजार एवं उपकरण सम्बन्धी परामर्श लिने अवसरको फाइदा उठाउँ। आयोजक नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामिया, कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकीकरण प्रवर्धन केन्द्र, कृषि विकास निर्देशनालय, गण्डकी प्रदेश, पोखरा, पोखरा महानगरपालिका। प्रवर्धक प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। सहयोगी संस्था कृषि तथा पशुपन्छी विकास मन्त्रालय, ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना। प्रवेश निशुल्क।